हेलो साथीहरू, आज फेरि पनि तपाईहरुलाई welcome छ मेरो एउटा न्यू भिडियोमा। र यो भिडियोमा अलिकति होइन धेरै नै फरक छ, त्यही भएर यो भिडियो चाहिँ पुरै हेर्नु होला। अघि जस्तै हेर्नुभयो नि अलिकति क्लिप। सबभन्दा पहिला तपाईहरुलाई विजय दशमीको शुभकामना दिन चाहन्छु। अहिले दीपावलीको छठ पर्वको अहिले चाहिँ दिन, दीपावलीको र छठ पर्वको शुभकामना दिन आउँदैछ, दिने दिन आउँदैछ। त्यही भएर आज चाहिँ सबै एकैपल्ट नदिइहालौँ भनेर मलाई जहाँसम्म लागिरहेछ। त्यही भएर तपाईँहरू अब कतिजना कहाँ कहाँबाट चाहिँ हेर्दै हुनुहुन्छ र कहाँ कहाँबाट एकदम उत्सव मनाइराख्नु भएको छ। जस्तै कि हाम्रो नयाँ नेपालमा नयाँ तरिकाले दसैँ पनि मनाउनु पर्छ मलाई जहाँसम्म लागिरहेछ। आज घटस्थापनाको दिन तपाईँहरूलाई, तपाईँको परिवारलाई र सँगसँगै सारा देशवासीलाई शुभकामना छ। र सबैजना यदि तपाईँहरू पनि युट्युबमा नयाँ हुनुहुन्छ भने युट्युब अहिले नै सब्सक्राइब गरिहाल्नु होला। र अबको 10 दिन चाहिँ अब कति राजनीतिकै कुरो गर्नु, कति राजनीतिकै न्युज बनाउनु होइन, अब 10 दिन चाहिँ यही परम्पराको भिडियो लिएर आउनेछु साथीहरू। आजको भिडियोमा चाहिँ म कुनै यस्तो राजनीतिको विषयमा, यस्तो कुनै विषयमा मैले लिएर आएको थिएन। आजको विषयमा यस्तै तपाईँहरूसँग अलिकति कुरो गर्न पनि मन लाग्यो र अलिकति शुभकामना दिन पनि मन लाग्यो। त्यही भएर साथीहरू, आजको भिडियोमा लिएर आएको थिएँ मैले। र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्न चाहिँ नछुटाउनु होला, ताकि हाम्रो पनि भिडियो बनाउने फेरि पनि हौसला बढिरहोस्। र तपाईँहरूकै त्यो एउटा लाइकले, एउटा कमेन्टले, एउटा सब्सक्राइबले भिडियो बनाउन हौसला पनि आउँछ र भिडियो बनाउने मन पनि गर्छ साथीहरू। त्यही भएर यदि तपाईँ पनि युट्युबमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब अहिले नै गरिदिनु होला। र हाम्रो यो युट्युब च्यानलमा एउटै प्रकारको भिडियो आउँदैन। हाम्रो युट्युब च्यानलमा भ्लगदेखि लिएर कुनै यस्तो अब देशकै बारेमा बोल्नु पर्यो भने, जस्तै कि तपाईँहरू पहिला पहिलाको भिडियोमा धेरै मन पराइदिनु भयो, जतिखेर म लिपुलेख, लिम्पियाधुरा, कालापानीको बारेमा बोलिराखेको थिएँ। त्यसपछि जेनजी युवाहरूको आन्दोलनमा त्यहाँ पनि मैले आफ्नो समर्थन जनाइराखेकै थिएँ र तपाईँहरू पनि एकदमै मन पराइदिनु भएकै छ। त्यही भएर साथीहरू, अब सिजन सिजन अनुसार चाहिँ, सबै सिजन अनुसार चाहिँ भिडियो बनाउनु पर्छ हामीलाई लाग्छ। हामी कुनै यस्तो पत्रकार होइन, तर देशको एउटा नागरिकको नाताले चाहिँ बनाउनै पर्छ, बोल्नै पर्छ, किनभने ताकि हामी देशमा नभएर पनि आफ्नो आवाज बुलन्द पार्न सकोस्। त्यही भएर साथीहरू, हस् त साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्न चाहिँ नछुटाउनु होला। हस् त, धन्यवाद।